नमस्कार सबजनालाई, सन्चै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु। I hope सबजनाले के गर्दै हुनुहुन्छ, के के कहाँ के गर्दै हुनुहुन्छ, खानापिना खाएर बिस्तारमा सुतिसक्नु भयो होला। सुतेर पनि मेरो यो मान्छेको भिडियो हेर्दै हुनुहुन्छ होला। आज किनकि आज किनकि मैले यो भिडियो खास बनाउनुको लागि चाहिँ मैले एउटा केही वास्तविक कुराको बारेमा चाहिँ मैले लिएर भन्नको लागि मैले हजुरहरूको लागि भन्नको लागि चाहिँ मैले यो भिडियो बनाएको हो है। त्यति माइन्ड पनि उसमा उस नगर्नु होला है। सबैजनाले मेरो भिडियो हेरेर माया साथ सपोर्ट, यो भिडियो हेरेर माया साथ सपोर्ट गरिदिनु होला। र कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट पनि छोड्नु। मेरो त कमेन्ट आउँदै आउँदैन किन हो साथीहरू? त्यो अब मेरोमा त कमेन्ट आउँदै आउँदैन। अब ठुल्ठुलो अरू केटीहरूले युट्युब चलाएको छन् भने उहाँ उसको भिडियो हालेको छन्, उहाँ उसको छ भने तुरन्तै उहाँ चाहे पनि नचाहे पनि कमेन्ट गरेर एउटा रातो दिल भए पनि कमेन्ट गर्नुहुन्छ कि गर्छन् कि सबैजनाले। सायद म नराम्रो भएर नि होला, कमेन्ट चाहिँ छोड्नुहुन्न होला। ठिकै छ, अब मेरो पनि टाइम आउँछ, टाइम आएपछि हेर्नु भन्ने भन्छ, टाइम आउँछ, हेरौँ न। कमेन्ट तपाईँहरूले कमेन्ट छोड्दै गर्नु न साथीहरू। यत्रो 300जना सब्सक्राइबर हुनुहुन्छ, एउटा पनि कमेन्ट छोड्नुहुन्न यार। सबैजनाले कमेन्ट ड्याङ्की कस्तो मेरो यस्तो सानो कमेन्ट गरेर कमेन्ट गर्नु न, कस्तो आउँछ मेरो भिडियो त, यस्तो वास्तविक कस्तो भिडियो हजुरहरूलाई कस्तो भिडियो चाहियो र कस्तो भिडियो हाल्नुपर्ने हो त्यो सब भन्नुहोस् न, भन्नु पर्यो नि हजुरहरू। कमेन्टै गर्दै गर्नुहुन्न, कमेन्ट गर्नु गरिदिनु त, कृपया कमेन्ट गरिदिनुहोस् त। अनि मैले चाहिँ यो भिडियो खास किन बनाएको भन्ने त भन्दा चाहिँ कतिजनाले सोध्नुहुन्छ नि मलाई इनबक्समा मेरो जस्तै सार्वजनिक इनबक्समा आएर मलाई चाहिँ सोधिरहनुहुन्छ है साथीहरूले, सबै साथीहरूले सोधिरहनुहुन्छ, टिकटक साथीहरूले अथवा युट्युब साथीहरूले सोधिरहनुहुन्छ। युट्युब लाइभ बस्दा अरू युट्युब लाइभ बस्दाखेरि अरूको युट्युब लाइभ बस्दाखेरि सोधिरहनुहुन्छ कि तपाईँ झुट बोल्नु हुँदो रहेछ, तपाईँ ढाँट्ने हो मान्छेलाई, हामी जस्तो मान्छेलाई ढाँट्ने तपाईँले, हामी जस्तो मान्छे तपाईँले ढाँट्ने हो भनेर चाहिँ भनिरहनुहुन्छ। अब हजुरहरूलाई विश्वास छैन भने चाहिँ यसरी सन्दीप शर्मा युट्युब च्यानलमा गएर मेरो जति पनि मुभीहरू छन्, एउटा चाहिँ दुई तिनवटा युट्युब च्यानलहरू छ। एउटा चाहिँ सोनु शर्मा हो कि सोनु सुनार युट्युब च्यानल र सन्दीप शर्मा युट्युब च्यानल, अनि अर्को चाहिँ अर्जुन ghimire युट्युब च्यानल। यी तिनवटा युट्युब च्यानलमा गएर सबैजना एकचोटि मेरो भिडियो हेरेर आउनु त, मेरो मुभी हेरेर आउनु त कस्तो छ। अन्त बेला त यी तिनटै आइडीमा गएर युट्युबको तिनटै शर्मा युट्युब शर्मा सन्दीप शर्मा युट्युब च्यानल, अनि अर्को सोनु सुनार युट्युब च्यानल र अनि अर्को अर्जुन ghimire युट्युब च्यानलमा गएर यसरी मेरो फुल मुभीहरू हेर्नु, अनि बल्ल हजुरहरूलाई विश्वास हुनेछ। कतिजनाले भन्नुहुन्छ इनबक्समा आएर, ल तैँले यत्तिकै हाल्छस्, तेरो भिडियो नै आएको छैन, त्यो हावातालको मतलब पागल भएछस् क्या त भनेर चाहिँ भन्नुहुन्छ। तर त्यस्तो होइन, म चाहिँ मेरो वास्तवमा मैले जस्तो काम गरेको छु त्यही अनुसार मैले फेसबुकमा टिकटकमा मैले हालिरहेको हुन्छु कि। त मैले भिडियो बनाएको छैन, त्यो फाल्तु फाल्तु किन हाल्ने भन्नु त? तपाईँहरूले नै भन्नुहोस् त, मैले त्यो फाल्तु फाल्तु भिडियो किन मैले बनाएर किन हाल्थेँ होला भन्नु त? रिस उठ्ने गरी कमेन्ट बक्समा सबैले सोधिरहनुहुन्छ कि त हजुरले त झुट बोल्नुहुन्छ अरे भनेर। मैले झुट बोले होइन। यसरी यी तिनवटा आइडीमा गएर यसरी गएर हेरेर आउनु मेरो मुभी, यामदाले के मुभीहरू, अनि परदेशी जिन्दगी छोरो मेरो युट्युब, यही युट्युब च्यानल छ। अनि अनि अर्को चाहिँ Sonu Sunar YouTube channel, Sandeep Sharma YouTube channel र अर्जुन घिमिरे युट्युब च्यानलमा गएर हेर्नुहोस्। अनि बल्ल त हजुरले विश्वास गर्नुहुन्छ। त्यो के अरे, फेसबुकमा मैले सबैजना सोधिरहेको हुन्छ, खालि खालि भनिरहेको हुनुहुन्छ, खालि दिनकै दिनकै चारचोटि चार पाँचचोटि चाहिँ मलाई कल आइरहेको हुन्छ कि तपाईँ झुट बोल्ने यस्तो यस्तो मान्छे भएर अलिक सोचेर पो गर्नुपर्छ भनेर। मैले न काम गरेर पो त्यो भिडियो सिनेमा के अरे मुभीमा काम गरेर पो मुभीको पोस्टर आफ्नै पोस्टरको हालेको नि त। त्यो कामै गरेको छैन, त्यो नगरेर किन हाल्थेँ मैले भन्नुहोस् त सबैजना हजुरहरूले। त्यही हाल्दै त्यस भइरहेको यसरी सबैजनाले युट्युब च्यानलमा यी तिनवटा युट्युब च्यानलमा गएर यसरी हेर्नुहोस् अनि बल्ल भन्नुहोस् क्या। यो भने यति यति भन्न चाहन्छु। राम्रो म केही धेरै बोल्न चाहेन है।